Welcome to Bull House Investment everyone. र बजार हिजो जहाँ थियो त्यतै नै देखिन्छ है। बजारमा केही पनि त्यस्तो एग्रेसिभ फ्लक्चुएसन्सहरू हामीले पाएका छैनौँ आज। जस्तै बजारको ओभरअल आजको मोमेन्टमको कुरा गर्नुहुन्छ भने बजार हिजोको पोजिसनबाट केही पनि नै चेन्ज भएको छैन है। मिनिमल पोइन्ट्सको स्लाइट इन्क्रिमेन्ट मात्रै हो बजारमा, एक अङ्कभन्दा बिलोको इन्क्रिमेन्ट छ भनेपछि बजार एकदमै अब फ्लक्चुएट गरेर बसेको भन्ने खालको अवस्था छैन। आजको ओभरअल अब लिक्विडिटीको कुरा गर्छौँ भने आज भोल्युम पनि अलिकति ड्र्याग भएको छ। ओभरअल टर्नओभर पनि आज होइन 3.5 अरब चान्चुनमा मात्रै छ, किनभने कतिपय डिभेन्चर्सहरूमा पनि आज फ्लक्चुएसन्सहरू हामीले पाएका छौँ, त्यसको भोल्युम पनि क्यारी भएको नै छ भनेपछि एग्रेसिभ भोल्युम बजारमा आइराखेको अवस्था चाहिँ देखिँदैन अहिले है। सो हिजोको ओभरअल एनालाइसिस जे थियो त्यो नै भ्यालिड छ। अब यस्तो सिचुएसनमा के कस्तो चाहिँ स्ट्राटेजी अप्नाउने हामीले यो कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्छौँ है त। बजार एउटा डिमान्ड जोनमा बसेको छ होइन। अब यो डिमान्ड जोन भनेको एकदमै इम्पोर्टेन्ट लेभल हो। यो लेभललाई बजारले टिकाउन सकेन, यो लेभलबाट सस्टेन भएर यसरी फर्किन सकेन भने अपकमिङ डेजहरू अलिकति होइन लोवर साइडमा नै हामीले जज गर्नुपर्ने हुन्छ। सो यस्तो अवस्थामा कसरी ट्याकल गर्ने आज त्यसकै बारेमा हामी डिस्कस गरौँ है त। ल अब हामी आज hourly time frame, daily time frame इन्डिकेटर्सहरू हेर्छौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिज। आज मेनली नै मैले स्टक क्वेरिजलाई नै फोकस गरेको छु, किनभने बजार त केही पनि चेन्जेस दिइसकेको अवस्थामा छैन होइन। हिजो जता थियो बजार त्यतै नै छ, हिजो पनि यही रिजन आसपासमै थियो बजार, आज पनि सेम रिजन आसपासमै छ। सो बजारमा त्यस्तो फरक केही छैन। सो तपाईँहरूको स्टक क्वेरिजहरूको बारेमा आज हामी डिस्कस गर्नेछौँ। सो जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँनिर चाहिँ हाम्रो असारको लागि फ्री ग्रुप छ है, हाम्रो टेक्निकल एनालाइसिसको क्लासेसको लागि। यहाँनिर क्लिक गरेर हजुरहरूले सबैजनाले मजाले हामीसँग चाहिँ यो ग्रुपमा, वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। सिधै नै यहाँनिर जोइन गर्न सक्नुहुन्छ है। सो यो फ्री क्लास हो, जसले पनि जोइन गर्न मिल्छ। यो डिस्क्रिप्सनको फर्स्टमै हुन्छ लिङ्कमा जोइन गर्नु होला, अर कमेन्ट्समा पनि यहाँनिर यी फर्स्टमै छ, मजाले हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले सिधै नै यहाँनिर कमेन्ट गर्नु होला। ल बजारलाई एकचोटि सर चाहिँ हेरौँ है त, आज के कस्तो भयो मिनिमल टाइम फ्रेम्सहरूमा भनेर है। अब आवरली टाइम फ्रेममा बजारले एउटा जुन ट्रेन्ड लाइनको सपोर्ट एरिया थियो, ट्रेन्ड लाइनको सपोर्टलाई ब्रेक गर्यो, लोवर रिजनमा आएको छ बजार भनेपछि सर्ट टर्म मोमेन्टमहरू आवरली टाइम फ्रेमले केही पनि देखाइराखेको छैन। नर्मल बाउन्स हुनेछ यदि बजार यो येल्लो रिजनभन्दा माथि जान सकेन भन्ने खालको चाहिँ एउटा इन्डिकेसन दिइराखेको छ। सो यो लेभल भनेको एउटा नर्मल होइन एउटा बाउन्सको लेभल हुन सक्ने चाहिँ बजारले इन्डिकेट गरिराखेको देखिन्छ। सो अलिकति बढेर यहीलाई ब्रेकआउट दिइहाल्यो भन्दैमा आत्तिएर हतार गरेर एग्रेसिभ इन्ट्री लिनुपर्ने अवस्था देखाएन है। ल अर्को कुरा के छ भने रेगुलर टाइम फ्रेम अर्थात् हाम्रो डेली टाइम फ्रेममा हामीले बजारलाई हेरौँ है। डेली टाइम फ्रेममा हामीले बजारलाई हेर्दा के छ भन्दाखेरि बजारको मोमेन्टम त्यो लेभलको एग्रेसिभ देखिँदैन, किनभने यो लेभलमा के छ बजार एउटा सस्टेन गरिराखेको छ, यसलाई सपोर्टको एरिया मानिराखेको छ भनेपछि यो सपोर्टको एरियालाई जहिलेसम्म चाहिँ बजारले टिकाउँछ त्यति बेलासम्म हामी पोजिटिभ नै रहन सकिन्छ भन्ने खालको इन्डिकेसन बजारले देखाइराखेको छ है। सो यसमा आत्तिनु परेन। सो this level भनेको हाम्रो लागि सपोर्टको लेभल छ, यसको ब्रेकडाउन भयो भने त्यसको भोल्युमहरू डिटरमाइन गर्छौँ। कहिलेकाहीँ अलिकति होइन एकदमै भोलाटाइल हुन्छ बजार, कहिलेकाहीँ ब्रेकडाउन पनि दिन्छ होइन। अब अलिकति पेसेन्स लेभल लो भएको मान्छेहरूलाई बजारबाट एक्जिट पनि गराउँछ बजारले। त्यस्तो सिचुएसनमा यो लेभलभन्दा थोरै ड्र्याग डाउन दिने, एउटा राम्रो भोल्युमले चाहिँ एकुमुलेट गर्ने अनि राइज आउने, यो सेन्टिमेन्ट्सहरू पनि हामीले नर्मली पाइ नै राखेका हुन्छौँ। जस्तै यो बेलाको कुरा गर्ने हो भने होइन, यो त मेजर ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई सस्टेन दिएन, म्यासिभ भोल्युमले फलायो। त्यसपछि भोलि दुई दिन चाहिँ यहाँनिर हेर्ने हो भने भोल्युम यस्तो ड्राई आउट भयो, त्यसपछि लगातार सर्किट हानेको थियो बजारले है। सो त्यस्तै कन्डिसन्सहरू यो लेभलमा पनि अराइज नहोला भन्न सकिँदैन। सो यस्तो अवस्थामा मजाले क्यास म्यानेज गरेर हजुरहरूले चाहिँ प्रपरली चल्नु भएको छ भने you can hold भनेर चाहिँ भन्न सकिने अवस्था या सकिने पोजिसन हो बजारको है त। अब रेगुलर डेली टाइम फ्रेममा के छ, आरएसआईमा मोमेन्टम एक्टिभ देखिँदैन होइन, भोल्युम वाइज पनि बजार एक्टिभ देखिँदैन, किनभने 4 अरबभन्दा तलको भोल्युम आइराखेको छ बजारमा। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने बाइङ सिग्नल्स यहाँ पनि छैन, नेगेटिभ हिस्टोग्राममै डेभलपमेन्ट छ भनेपछि यहाँ पनि केही पोजिटिभ सिग्नल्सहरू देखिएन है त। अर्को के छ अब हामीले यहाँनिर कुरा गर्नुपर्दा भन्दाखेरि 20 दिनको एभरेज मोमेन्टम भन्दा हामी तल नै छौँ। त्यस्तो अब गुड सिनारियो होइन यो सर्ट टर्म मोमेन्टम जुन हामीले सर्ट टर्मको बजार हेर्छौँ त्यसको लागि होइन। बोलिङ्गर ब्यान्ड्सबाट बाइङ सिग्नल देखिएन, सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल देखिएन। भनेपछि ओभरअल इन्डिकेटर्सहरूको कुरा गर्छौँ भने बाइङ सिग्नल्सलाई अहिलेलाई नो दिइराखेको छ है। अब यस्तै बेलामा हो राम्ररी एकुमुलेट गर्ने पनि। सो अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू, डिभिडेन्ड सिजन्सहरू आइराखेको छ अब होइन, रिपोर्ट्सहरू धमाधम अस्ति पब्लिस भएको हेर्नु नै भयो होला। अब बिस्तारै बिस्तारै डिभिडेन्ड सिजनलाई फोकस गरेर चाहिँ होइन, जसको इपिएसहरू राम्रो निस्किएको छ, जसको डिइपिएसहरू झनै राम्रो निस्किएको छ, त्यस्तो स्टकहरूलाई हजुरहरूले प्रायोरिटीमा राखेर वाच लिस्ट बनाएर एड पनि गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब तपाईँहरूको स्टक क्वेरी चाहिँ हेरौँ है। आजको मेन एजेन्डा नै यही थियो, किनभने भिडियो नै त आज त्यो लेभलमा चाहिने थिएन, किनभने मार्केटको एनालाइसिस, मार्केट त जहाँ छ त्यहीँ नै छ नि त होइन, मार्केट केही चेन्ज भएको छैन। सो तपाईँहरूको स्टक क्वेरिजहरू हेर्छौँ है। यो फ्री ग्रुप हो क्लासको लागि, जो जो पनि टेक्निकल एनालाइसिस सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ सबैजनाले यो वाट्सएप ग्रुपमा चाहिँ मजाले जोइन गर्न सक्नुहुनेछ है। ल न्युज हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिज हेरौँ, किनभने आज नेप्सेको पोर्टलले ओके काम गरिरहेको रहेछ। 0.08 पोइन्ट्सको मात्र इन्क्रिमेन्ट, अर्थात् 0.00% है आजको ओभरअल मोमेन्टम है त। ल न्युजहरू हेरौँ, त्यसपछि आजको मार्केट हेरौँ, अनि ब्रोकरहरूको के छ ब्रेकडाउन हेरौँ है। प्रि ओपन सेसनमा करिब 6 अङ्कले मार्केट घटेको थियो क्लोजिङमा, त्यही भएर यति मार्केट बढ्दा पनि आज ग्रिन क्यान्डल स्टिकको फर्मेसन यहाँ भएको छ होइन, किनभने स्टार्टिङ लेभल हाम्रो लोवर लेभलमा थियो, क्लोज हुँदाखेरि थोरै अङ्क बढ्ने बित्तिकै मार्केट हरियो देखियो आज है। ल त्यस्तो देखिएको छ। अरू के छ? अरू नर्मल छ है। ओके, त्यस्तो केही पनि फरक देखिएन। ल अब बजारलाई नै हेरौँ, त्यसपछि ब्रोकरहरूको ब्रेकडाउनतिर लागौँ। आज बजार 0.08 पोइन्ट्सको इन्क्रिमेन्टमा हुँदा डिएचपिएल, जिएचएल, जिएलबिएसएल, जिएलएच होइन, मुक्तिनाथ, नोबेल, एनएचपिसी, न्यादी, ओमेगा फार्मास्युटिकल्स, रुरु जस्ता स्टकहरूमा केही पनि नै मेजर चेन्जेसहरू पाइएन। आज अब ड्रपमा 132 स्टक, इन्क्रिमेन्टमा 125 स्टक छन् है। टप गेनर्सको कुरा गर्ने हो भने सोपन फार्मास्युटिकल्स, एपिएचएल, अपोलो हाइड्रो पावर है 15-15%, बुङ्गल, टिभिसिएल है। अब यिनीहरू डिभेन्चर, अघि मैले भनिरहेको थिएँ डिभेन्चरको पनि भोल्युम छ आज, त्यो कारणले गर्दाखेरि चाहिँ एकुरेट हाम्रो आजको टोटल टर्नओभर 3.63 अरब चाहिँ नहुन सक्छ भनेर चाहिँ त्यही नै भइरहेछ होइन। एनआरएन पनि आज 4%ले बढेको छ, 56 रुपिजको इन्क्रिमेन्ट, ह्युज गेन है, राम्रो इन्क्रिमेन्ट देखियो होइन। भोल्युम पनि आएको छ, अहिले यहाँ भएका दुई तिनवटा स्टकहरूमा रिसेन्ट टाइममा राम्रो भोल्युम आएको छ नि, तिनीहरूलाई पनि मैले एनालाइज गरिदिउँला है। ल टप 10 लुजर्समा केही छ भने हेरौँ, सबै डिभेन्चर्सहरू छ, ठिक छ, नर्मल छ। भोल्युम वाइज आज एनआरएनमा 21 करोड, रिलायन्स 18, बुङ्गल 17, सिएफसिएल 16, एकेजिसिएल 15, शिवम 10 करोड। यी अब एभरेस्ट ब्याङ्कको डिभेन्चर यहाँनिर देखिन्छ 10 करोड होइन, सिटी होटल 10, एलएसएल 10, लमसम जस ठिकै नै छ, नर्मल छ ट्रेडिङ भोल्युम, एकदमै एग्रेसिभ ट्रेडिङ भोल्युम देखिएन है त। ल अब आजको मेजर ब्रोकरहरूलाई हामीले ट्र्याक गरौँ, के देखिन्छ भन्दा 58 एनिवे फर्स्टमै छ, 41 नम्बर लिन्स स्टक आज अलिकति माथि छ, 77 नोबेलको स्टक डिलर त्यो पनि माथि नै छ। अनलाइनमा ठिकै छ, इम्पेरियल 45ले अलिकति आज बेचेको छ है। अनि के छ, प्रिमियर भिजन नेपाल स्टक, ल सबै नर्मलै छ, एकचोटि सर हेरिदिउँ है। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि हामी सुरुमा हेरौँ 58 नम्बरलाई। 58ले आज के गरेको छ भने एनआरएन 8,000 किन्यो, सिटी होटल 60,000 किन्यो, एनआरएन 11,000 बेच्यो, सोलु 15,000 बेच्यो है। अनि अर्को 41ले आज के गरेको छ भन्दा ल आज सिएफसिएल बेचेको छ 1,17,000, सिएफसिएल 1,20,000 किन्यो, बुङ्गल 10 करोडको किनेको छ, 5-6 करोडको बेचेको छ है। लेन्स स्टक मार्केट लिमिटेड 41ले। 77ले आज केही गरेको छ, ओके यहाँ डिभेन्चर्सकै कारोबार देखियो। 62ले आज केही गरेको छ, सिएफसिएल अलिकति एड गरेको छ, युएमएचएल अलिकति एड गरेको देखिन्छ। इम्पेरियलले आज केही गरेको छ, ल इम्पेरियलले आज एनआरएन, एसएचएल, बुङ्गल बेचेको छ, कुमारी ब्याङ्क, सिएफसिएल, बुङ्गल एड पनि गरेको देखिन्छ। आज ब्लु चिपले के गरेको छ यो पनि हेरौँ। ल आज ब्लु चिपले के गरेको छ, सिएफसिएल 30,000 किता बेचेको छ, आरएलएफएल, एसआइएफसी, रिदी लगायत थोरै थोरै किनेको पनि देखिन्छ। ल अब तपाईँहरूको स्टक होल्डिङ हेरौँ हामी आज 6 मन्थ्सको टाइम फ्रेम राखेर है। ल जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला है, अनि सबैजनाले लाइक पनि गर्नु होला। र यो हाम्रो फ्री डेमो क्लास हो है, सबैजनाले जोइन गर्न मिल्छ यो क्लास। टेक्निकल एनालाइसिसको लागि, फन्डामेन्टलको लागि, स्मार्ट मनी कन्सेप्टको लागि, यी विभिन्न कुराहरू सबै नै इन्क्लुड हुन्छ।
सबैजनाले यहाँनिर जोइन गर्न सक्नुहुन्छ है। अर इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूको बारेमा पनि यहीँनिर छलफल हुन्छ है त। ल, अब न्युएसमा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गर्छौँ है। यो त्यही हाम्रो क्लासकै लिङ्क भइहाल्यो। एसवाई प्यानल र सिएफसिएलको भनिदिनु न भन्नुभएको छ। एसवाई प्यानलमा के छ ल? एसवाई प्यानलमा नर्मल छ, स्टपलस लेभल सेट गर्नुहुन्छ 1330को भने 1600को टार्गेट राख्न मिल्छ होइन। अब सिएफसिएलमा के छ? राम्रै एडिसन जोनमा आएको हो यो स्टक होइन। एक हिसाबले हेर्दा अब फर्स्ट टार्गेट 680कै हुन्छ यो स्टकमा, 575 टु 80को स्टपलस है। एचआइडिसिएल र एचआइडिसिएल प्रमोटर अनलक भयो, यसको डिफ्रेन्स नर्मल छ। एचआइडिसिएल भनेको पहिला हजुरहरूलाई आएको अर्डिनेरी सेयर छ, एचआइडिसिएल पी भनेको चाहिँ प्रमोटर्सको सेयरहरू है। अब नर्मल्ली हामीले यहाँनिर गएर एचआइडिसिएललाई, ल एचआइडिसिएलको प्रमोटरमा जाउँ होइन। अब यसलाई चाहिँ हामीले यहाँनिर हेर्दाखेरि के छ भन्दाखेरि रिसेन्ट टाइममा ओके एचआइडिसिएल, ल ठिक छ। ल रिसेन्ट टाइममा हामीले यहाँनिर हेर्दा के छ, पब्लिक होल्डिङ कति हो यसको? 20% मात्रै हो। प्रमोटर होल्डिङ कति हो? 80% हो होइन। सो यो चाहिँ मेजर प्रमोटरहरूको सेयर हो, जसले कम्पनी बनाए होइन, जसले चाहिँ कम्पनी इस्टाब्लिस गरे, जसले चाहिँ इन्भेस्ट गरे, कम्पनीलाई बनाए, यो चाहिँ उनीहरूको सेयर हो। यो चाहिँ पब्लिकमा आएको आइपिओ। नर्मली अब यस्तो कम्पनीजहरूको चाहिँ ट्रेड हुँदैन होइन, यो इन्भेस्टमेन्ट सेक्टरमा पर्छ, पर्न चाहिँ एउटैमा मर्ज गरेर पनि हुनुपर्ने हो कतिपय केसहरूमा चाहिँ, तर ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युटहरूको हुँदैन। यसको चाहिँ अलिकति डिफ्रेन्स क्रिएट गर्नलाई अब बिस्तारै बिस्तारै यो सिस्टम अब ब्याङ्क्स, फाइनेन्सियल इन्स्टिट्युट होइन, इन्सुरेन्सदेखि लिएर डेभलपमेन्ट ब्याङ्क सबैमा लागू गर्ने भन्ने खालको कुराहरू एकदम विवादमा छन्। किनभने अब ब्याङ्कमा चाहिँ लगानी गर्ने प्रमोटरले अनि आफूले चाहिँ बेच्न पनि नपाउने, त्यो फ्रिज हुने, त्यो बेच्न पनि होइन कति लिमिटभन्दा ठुलो किताब भयो भने राष्ट्र ब्याङ्कसँग कन्सल्ट गर्नुपर्ने, यस्तो यस्तो कुराहरू आइराखेको छ। यसमा चाहिँ फरक भनेको पहिलाको अर्डिनेरी हो त्यो 20%, यो 80% भनेको चाहिँ हजुरले प्रमोटर भनेको जसले चाहिँ कम्पनी बनायो उसको हो भनेर बुझ्दा भयो है। एसआइपिडीको भनिदिनु न सर भन्नुभएको छ। एसआइपिडीमा सर्ट टर्ममा भोल्युम आएको छैन, भोल्युम आयो भने अनि वाच गर्नु होला है। डिएचइएलको के छ सर भन्नुभएको छ। डिएचइएलमा ल डिएचइएलको केस हेर्ने भने नर्मल छ, 680 टु 700कै टार्गेट हो है। एमकेएचएलको चार्ट ओपन गरेर स्किप गर्नुभयो, thank you भन्नुभएको छ, बिर्सियो होला है, ठिकै छ, ल आज हेरिदिउँ है त। ल एमकेएचएलमा के छ? नर्मल छ मोमेन्टम एकदमै, अब सर्ट टर्म ट्रेडलाई एकदमै फेभरेबल सिचुएसन पनि होइन। 450को स्टप लस हो यसको, अनि 555को फर्स्ट टार्गेट, 630 टु 45 आसपासको सेकेन्ड टार्गेट है। Thank you sir, first beer भन्नुभएको छ, thank you so much है। बिडिसीको भनिदिनु न भन्नुभएको छ। बिडिसीमा 400को है फर्स्ट टार्गेट। टार्गेट भनिदिनु न आइएचएलको सर भन्नुभएको छ। आइएचएलमा नर्मल छ, 450को फर्स्ट टार्गेट, 490 टु 505को सेकेन्ड टार्गेट है। भेरी युजफुल भिडियो सर भन्नुभएको छ, thank you so much हजुरलाई है। सिक्लेस र वरुणको भनिदिनु न भन्नुभएको छ। सिक्लेसको के छ त अवस्था? सिक्लेसको अवस्था नर्मल छ, 615को फर्स्ट टार्गेट हो होइन। वरुणको अवस्था पनि नर्मल देखिन्छ, 660को ब्रेकआउट भयो भने राम्रो हुन्छ, फर्स्ट टार्गेट त्यही नै छ। एनएचपिसीको भनिदिनु न भन्नुभएको छ। एनएचपिसीमा के छ ल? एनएचपिसीमा नर्मल छ, 310को फर्स्ट टार्गेट, 340को सेकेन्ड टार्गेट। नमस्ते सर, जिएफसिएलको भन्नुभएको छ। जिएफसिएल ओके, जिएफसिएलमा पनि नर्मल छ, 600को स्टप लस, 720को फर्स्ट टार्गेट है। आइएलको बारेमा भनिदिनु न, प्रमोटर सेयर्स पनि, प्रमोटर सेयर रिलिज भए पनि बेच्न मिल्दैन अर्डिनरी जसरी, ढुक्क बस्नु है तपाईँ, आत्तिनु पर्दैन त्यसमा। आइएलआईमा के छ त? नर्मल छ, अवस्था ठिक छ, लङ टर्म पर्सपेक्टिभबाट एकुमुलेसनको लागि जोन 1मै छ है। जिसिआइएलको भनिदिनु न भन्नुभएको छ। जिसिआइएलमा ओके, जिसिआइएलमा नर्मलै छ है, सर्ट टर्मको लागि पनि त्यस्तो फेभरेबल पोजिसन चाहिँ देखाएन है अहिलेलाई। मेरो कमेन्ट इग्नोर गरिदिनु भयो त भन्नुभएको छ। कमेन्ट यहाँ अब त्यो स्किप भयो होला, देखिएन होला होइन, नर्मल कुरा हो। सिएफसिएललाई के गर्ने भन्नुभएको छ। सिएफसिएलको त मैले अघि भनिसकेँ त, सिएफसिएल कभर भइरहेको छ स्टकहरू, आत्तिनै परेन। तपाईँको कमेन्ट स्किप हुँदा नि जस्तै सिएफसिएल जिएफसिएल माथि कभर अलरेडी भइसकेका छन्, आत्तिनु परेन है यस्तो केसमा चाहिँ। डोल्टीको र एमएबिएलको भनिदिनु न होल्डिङ भन्नुभएको छ। ल डोल्टीको हामीले 6 मन्थ्सको होल्डिङ हेर्छौँ भने 58सम्म देखिन्छ होइन। डिएचइएलको केसमा दरम खोलाको 6 मन्थ्सको होल्डिङ 42सम्म छ, लगभग 40,000 किता जान्छन् है। एचआरएलको के गर्ने होला सर भन्नुभएको छ। एचआरएलमा नर्मल छ, सर्ट टर्मको लागि वेट नै गर्नु भन्छु म चाहिँ। अब भोलिबाट बढ्ने नै हो मार्केट भन्नुभएको छ, होपफुल्ली सपोर्टमा आइसकेको छ बजार है। आकाश श्रेष्ठजी, thank you so much हजुरलाई। एकेजिसिएलको के छ? एकेजिसिएल पनि गजबै छ नि होइन, मार्केट यति घट्दा पनि यो लेभलको साइडवेज मेन्टेन गरेर एउटा राम्रो राइज कन्सिस्टेन्सी दिइरहेको छ भने ठिकै छ। 440 टु 50 नै हुन्छ यसको फर्स्ट टार्गेट है। बिडिसीको मेन्सन गरिहालेँ। Thanks for video. सासको भनिदिनु न भन्नुभएको छ। सास ऊर्जामा सासको लागि त्यही हो, 680देखि 700कै छ फर्स्ट टार्गेट। एचआरएलको मेन्सन गरिहालेँ मैले। र इन्द्र लिम्बुजी हजुरलाई thank you so much for love reactions है त। ल, thank you everyone for so much love and support. च्यानलमा जो जो नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। फ्री क्लासको लागि यो लिङ्कमा क्लिक गरेर हजुरहरूले जोइन गर्न सक्नुहुनेछ र केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला है त।